ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। आज मिति विक्रम सम्वत 2021 साल भदौ महिनाको 11 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 27 तारिक मंगलबार रहेको छ। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। आज मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहारका साथ प्रशस्त धन लाभ हुनेछ। आज आर्जित धन तत्काल खर्चनु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। आज जमिनबाट भने मनज्ञ लाभ मिल्नेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज थोरै उपलब्धिको लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्नु अघि केही समय पर्खनुहोला। आज स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुनेछ। आज उद्योग र व्यापारमा सामान्य फाइदा मिल्नेछ। आज सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौतीको समेत सामना गर्नुपर्ला। आज नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुनेछ। आज अल्छी गर्ने बानीले समस्या निम्तिए पनि मेहनतीहरूको लागि उत्साहजनक समय रहेको छ। आज प्रयत्न गर्दाखेरि लक्ष्यमा पुग्न सकिनेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। आज मिठो बोलीले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। आज अवसरलाई पछ्याउन नसक्दाखेरि हातमा आएको मौका गुम्न सक्छ। आज पारिवारिक असमझदारी बढ्न सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ होला। आज सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। आज नजिकैका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। आज योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यापारमा आम्दानी बढ्ने देखिन्छ। आज श्रमको उचित मूल्याङ्कन हुनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। आज टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। आज शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन जुटे पनि आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन पनि राम्रै हुनेछ। आज विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सकिनेछ। आज अस्वस्थताले काममा ढिलासुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्नो प्रतिभाको कदर हुनेछ। वैदिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। आज प्रतिष्ठित काम गरेर धेरैको सेवासी प्राप्त गर्न सकिनेछ। धेरैलाई लाभ हुने काम गर्ने मौका छ। आज भूमि तथा कृषिबाट पनि फाइदा उठाउन सकिनेछ। आज सामाजिक कामले सम्मानित स्थान दिलाउनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दाखेरि दुःख पाइनेछ। आज मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। आज सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। आज भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु गर्न सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज जिद्दी गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। आज कसैसँग सामान्य मनमुटाव पनि हुन सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। आज अप्ठ्यारो कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आज पढाइमा प्रगति हुनेछ। आज आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगरेकै राम्रो होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आज सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। आज मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोरी भएको अनुभूति हुनेछ। आज धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ।
मीन राशि हुनुहुने महानुभावहरूको लागि आज कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। आज रोकिएको काम दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। आज कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। यात्राको योग पनि रहेको छ। तपाईहरूको राशिफल जस्तै पनि हजुरको दिन मंगलमय रहोस्, हामी प्रार्थना अनि कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधेश्याम।